अब हामी म्याडमलाई जिम्मा लाएर अब हामी उहाँलाई छोड्नको लागि उहाँको घरसम्म हामी जाँदैछौँ। हाम्रो यस जिल्ला प्रहरी कार्यालय जाजरकोटको टोली, सम्पूर्ण टोली, हाम्रो टोली जाँदैछ।
बदमासी र अपराधीलाई थाहा लाउँछ पहिले।
आज हामी जाँदैछौँ उहाँलाई बिदाईको लागि चाहिँ जाँदैछौँ हामी।
धुलो धुवाँ सहन्छ ऊ, थाके भन्दैन कहिले।
आज बिदाई भएर जान लाग्नुभएका हाम्रा प्रहरी निरीक्षक आज 30 वर्ष कार्यक्रम पुरा भएर घर जाँदै हुनुहुन्छ। उहाँलाई हामी चाहिँ आज घर नजिक भएको कारणले घरसम्म पुर्याउनु चाहिँ कुरा गरिरहेका छौँ, जाँदैछौँ।
नागरिकलाई शिरमा राख्न दृढ हुन्छ। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
कार्यक्रम छ है आज।
घर छोडेर अब हामी जाँदैछौँ। अब हामी म्याडमलाई जिम्मा लाएर अब हामी जाँदैछौँ है त। हस् नमस्कार।
सबै के के पर्छ सबै गरेर है।
हस् सर, अब राम्रोसँग बस्नु होला सर है।
अहिले त्यो मेरो
हुन्छ सर। हामी चाहिँ पुऱ्याएर फर्किसकेका छौँ। एकदमै गर्मीको बावजुद हामी चाहिँ फर्किसकेका छौँ। आया गर्मी छ, उकालो छ एकदम, तैपनि हामी चाहिँ उज्यालोको बावजुद पनि हामी चाहिँ ए सिस्नु छ है टोली। गर्मी। Thank you so much साथीहरू, हाम्रो भिडियो यतिन्जेलसम्म हेरिदिनु भएकोमा। कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै भए पनि हामीले चाहिँ हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै अब चाहिँ म तपाईँहरूबाट बिदा हुन चाहन्छु। उहाँहरूलाई बिदाई भएर जाने सम्पूर्णलाई फेरि पनि माया भन्दै अब हामी बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।